प्रिय दशैं, प्रिय दशैं, यसपालि त कानमा पहेँलपुत सिउरिएका पहेँला जमराहरूले बोक्ने छैनन् देवीको आशीर्वाद पहिले पहिलेको जस्तो। बरु उल्टै आउनेछन् बोकेर डर जीवाणुहरूको। निधारमा सजिने राता टीकाले पनि यसपालि सङ्कोच मान्नुपर्नेछ बुढी आमाको आशीर्वाद सजाउन। बजार रङ्गाइरहेका नयाँ लुगा, लिङ्गोमा बाँधिएका पिङका डोरी, आमाले छोराका लागि हातभरि बोकेका आशीर्वादका पोका, प्यारीहरूले दैलाका सङ्घारमा सम्हालेका कैयौँ अङ्गाला माया, सबै सबैले दूरी कायम गर्नेछन्। मान्छे मान्छेले मात्र होइन प्रिय दशैं, यसपालि त कायम गर्नेछ दूरी नजिकपनले पनि। हात धुनेछ, हात धुनेछ परदेशीको साथीभाइसँग गला मिलाउने सपनाले, सेनिटाइज गरेर मात्र भित्र्याउनेछ गाउँले आफन्तहरूलाई। सबै सबै कुरा नयाँ हुनेछन् यसपालि, तर टाढिँदैमा भौतिक शरीर कहाँ टाढिन्छन् र मनहरू, धुँदैमा कहाँ पखालिन्छन् र मित्रता अनि बन्धनहरू, किनकि मन त मन हो र परम्परा मन जोड्ने पुल। फेरिँदैमा मध्यस्थकर्ताको पुरानो स्वरूप कहाँ फेरिन्छ र डुङ्गाको आत्मीय सम्बन्ध किनारा र नदीसित।